पर्याप्त मस्यौदाका प्रतिहरू वितरण नगरिएको तथा भौगोलिक विकटताका कारण ग्रामीण क्षेत्रमा मस्यौदा नपुग्दा नयाँ संविधानप्रति चासो भए पनि सुझाव दिनबाट वञ्चित भएको गुनासो म्याग्दीका सर्वसाधारणले गरेका छन्। मस्यौदा अध्ययन नै गर्न नपाएकोले के सुझाव दिने भन्नेमा अन्यल रहेको उनीहरूको भनाइ छ।
संविधानको त हामीले मस्यौदै अध्ययन गर्न पाएका छैन, के कस्ता कुराहरू छन् भन्ने नै थाहा छैन। हल्का जानकारीमा आएको चाहिँ अब महिलाहरूलाई कतिसम्ममा लान मिल्ने भन्ने कुरामा 33% चाहिँ हुनै पर्छ, अनि अझै मिल्छ भने अझै बढाएर समान रूपमा जाँदा राम्रो होला जस्तो लाग्छ।
मस्यौदा पढ्न पाएका म्याग्दीका केही सर्वसाधारणले भने प्रमुख राजनैतिक दलहरूबीच विवादित विषयमा भएको सहमति अनुसार प्रारम्भिक मस्यौदामा उल्लेख भएको भन्दा फरक किसिमका सुझावहरू पनि पेश गरेका छन्। स्थानीय तहका जनप्रतिनिधिका साथै कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्रीलाई प्रत्यक्ष मतदान मार्फत चुनिने व्यवस्था गर्न धेरैले सुझाव दिएका छन्।
हालिने कुराहरू त्यस्तो चाहिँ अब नसुनियोस् हैन, निष्पक्ष रूपमा जनताले चाहेको चाहिँ ऊ हुन सकोस्।
स्थानीय चुनाव होस् या माथिको केन्द्रको मन्त्रीमण्डलको परिषद होस्, के अरे ऊ होस्, त्यसको लागि सबै कार्यकारिणी होस्, त्यसको लागि सबै जनताबाटै हुनुपर्छ जस्तो लाग्छ मलाई। तलैदेखि स्थानीय स्तरदेखि नै राष्ट्रिय स्तरसम्म जनताले जनताद्वारा नै चुनिनुपर्छ, जनताले नै छान्नुपर्छ राम्रो मान्छे भन्ने मेरो।
त्यसैगरी धार्मिक स्वतन्त्रता, भौगोलिक तथा प्राकृतिक सम्पदाको आधारमा प्रदेशको नामाङ्कन, प्रशासनिक अनुकूलतालाई ध्यानमा दिएर सीमाङ्कन गर्नुपर्ने, गम्भीर किसिमका अपराध गर्नेलाई मृत्युदण्डको सजाय तथा भ्रष्टाचारीलाई आजीवन कारावासको व्यवस्था संविधानमै गर्नुपर्ने सुझाव दिएका छन्। बर्खा र खेतीबाली लगाउने समयका बावजुद सुझाव सङ्कलन अभियानप्रति चासो दिएर सहभागिता जनाएका सर्वसाधारणहरू आफ्नो राय सुझाव संविधान सभामा सुनवाई हुनेमा भने त्यति ढुक्क छैनन्।
धार्मिक स्थलहरू छन्, यस्ता क्षेत्रलाई चाहिँ समेटेर चाहिँ सीमाङ्कन, प्रदेशको नामहरू, सीमाङ्कनको नामहरू त्यसरी राखिदियो भने विवाद आउन जनतामा, विवाद नआएपछि।
अब लेख्ने संविधानमा यी कुराहरूलाई चाहिँ समेटियो भने धर्मनिरपेक्षता नहोस्, स्वतन्त्र हिन्दू राज्य होस् र कुनै पनि धर्मलाई आक्षेप र आञ्चना नआउने कुरा लेखियोस् र धार्मिक द्वन्द्व नेपालमा पुनः ननिम्तियोस्।
5 वर्ष दण्ड दिने, 10 वर्ष दण्ड दिने, 10 वर्ष कैद, 15 वर्ष कैद राखेर त्यो समस्या कहिले पनि समाधान हुन सक्दैन। त्यसको लागि चाहिँ नेपालमा मृत्युदण्ड जस्तो सजाय पनि ल्याउनु पर्ने हो कि भन्ने मेरो सुझाव त्यो रहेको छ, मेरो प्रश्न त्यो आएको।
तर संविधान सभाका अध्यक्ष सुभाष नेमाङले भने सकभर सर्वसाधारणका सबै सुझाव नयाँ संविधानमा समेटिने आश्वासन दिनुभएको छ। अध्यक्ष नेमाङ जनताका राय सुझाव नागरिक सम्बन्ध तथा सुझाव समितिले प्रतिवेदनका रूपमा तयार गरी संविधान सभामा पेश गर्ने भएकाले सबैलाई सुझाव दिन आग्रह गर्नुहुन्छ।
मसौदा समितिले संवाद समितिले दिएको राय सुझावको आधारमा, त्यो रिपोर्टको आधारमा मसौदा समितिले परिमार्जित विधेयक तयार गर्छ अनि त्यो परिमार्जित विधेयक संविधान सभामा पुगेर सभासदहरूको संशोधन समेतको आधारमा त्यो परिमार्जित विधेयकले संविधानको रूप ग्रहण गर्छ।
संविधानको पहिलो मस्यौदामा जनताले दिएका सुझाव समेटिन्छन् या समेटिँदैनन् त्यो हेर्न भने केही दिन कुर्नुको विकल्प छैन।
नयाँ संविधानको मस्यौदा सङ्कलनका क्रममा जनताहरूप्रति उत्साह जागे पनि सबै ठाउँमा प्रारम्भिक मस्यौदा समेत पुग्न सकेको छैन भने कतिपय सर्वसाधारणहरू आफ्नो सुझाव राय समेटिने विषयमा पनि आशंका व्यक्त गर्छन्। सगरमाथा टेलिभिजनका लागि सन्तोष गौतम।